Hello guys, welcome back to my new video हैन। आज चाहिँ म लामो भिडियो चाहिँ बनाउँदैन न, मिनी भ्लग जस्तै, तर 2-3 मिनटको चाहिँ हुन्छ होला सायद। मैले चाहिँ यही भिडियोहरू एडिट भिडियोहरू बनाउनको लागि भनेर चाहिँ अनलाइनदेखि अलिअलि सपिङ गरेको थिएँ कि सामानहरूको बुक गरेको थिएँ। आज चाहिँ ट्याक्क रुममा आउँदा चाहिँ बाहिर ल्याएर राखिदिएको रहेछ हैन। अनि यो मसँग चाहिँ एउटा चाहिँ यो गोरिल्ला ट्राइपोड भन्ने हैन, यो चाहिँ अब नर्मलै भयो नि त, यो त युज गर्ने तरिका नि आउँछ मलाई। मसँग अलरेडी थियो पुरानो। अनि मलाई खास चाहिएको चाहिँ थियो यो माइक्रोफोन हैन, ब्याकग्राउन्ड साउन्डहरू रिमुभ गर्ने, वायरलेस हो। अनि मलाई यो चाहिँ युज गर्न आउँदैन, देखिरहेको त छु, तर एकचोटि चाहिँ म आफै खोलेर हेर्छु हैन। खोलेर एकैचोटि यहाँ युज गर्न जाने हो भने त सजिलो भयो, जानेन भने त फेरि युट्युबमा हेरेर पनि ट्राई गर्नुपर्छ। अनि यो दुइटा चाहिँ मेरो आफूले लाउनको लागि हो, यो चाहिँ पर्दैन। मेरो लागि दुइटा स्पेसल चाहिँ दुइटा मगाएको होइन। यो भयो भने चाहिँ भिडियो बनाउनु सजिलो हुन्छ नि त, ट्याक्क हातमा समाउनु सजिलो हुन्छ। अनि मोबाइल फेरि अलि माथिसम्म लानु मिल्दैन नि त। अनि मेन चाहिँ यो वायरलेस माइक्रोफोन होइन, हेरौँ है त यो चाहिँ कस्तो हुँदो रहेछ। यो चाहिँ गोरिल्ला ट्रिपोडबाट सुरु गरौँ न, ट्राइपोडबाट। यस्तो छुट्टा छुट्टै दिँदो रहेछ कि, यसको लागि त फेरि टाइम लाउने भयो नि त यो जोइन गर्नलाई। अच्छा, यो चाहिँ यस्तो हुँदो रहेछ। यो चाहिँ हातमा यस्तो साट्ने बन्दुक जस्तै, यो चाहिँ मोबाइल अडाउने होइन, तर यो चाहिँ आफूले जोइन गर्न पर्दो रहेछ यसरी होइन। यसको लागि चाहिँ अब फेरि भिडियोमा भर जोइन गर्न लाग्यो भने चाहिँ टाइम लाग्न सक्छ। यसलाई चाहिँ मैले जोइन गरिसकेपछि देखाउँछु होइन। अनि त्यसपछि छ यो माइक्रोफोन होइन। माइक्रोफोन त यस्तो खतरा ऱ्याप गरेर रहेछ, कसरी खोल्ने यसलाई? यसलाई ऱ्याप गर्न सकिनँ। सो मैले चाहिँ यसलाई चाहिँ भिडियो कट गर्छु अनि चक्कुले यसलाई काट्छु अनि भिडियो गर्छु है त। ओके, फाइनली चाहिँ मैले यसको खोल्ने ठाउँ भेटाइसकेँ थोरै हातले उ गरेर। अनि त्यसपछि चाहिँ म यसको बाहिरको ऱ्यापिङ पेपर खोल्छु। कस्तो छ यो युज गर्ने तरिका चाहिँ मलाई थोरै नै आउँदैन। ब्लुटुथबाट कनेक्ट, यसको चाहिँ ऊ हुँदो रहेछ, यो टाइप सी जस्तै चार्जर हुँदो रहेछ होइन, चार्जर जस्तै भनौँ ल, के भन्छ यसलाई मात्र थाहा भएन। अनि हुनपर्ने चिज चाहिँ हाम्रो यसभित्र छ, सेम यो ब्लुटुथ जस्तै हुँदो रहेछ। ब्लुटुथमा चाहिँ अब भित्र सिधै कानमा लाउने हुन्छ नि त दुइटा, यसमा नि दुइटा रहेछ। यो चाहिँ कसरी युज गर्ने मलाई थाहा छैन अहिले चाहिँ। यो नि छ नि त, सायद यो र यो चाहिँ सँगै युज गर्ने हो कि जस्तो लाग्यो यसरी होइन। यस्तै हो जस्तो लाग्यो। अनि त्यसपछि यसलाई चाहिँ मोबाइलमा राख्ने होला। यसलाई चाहिँ मोबाइलमा कनेक्ट गर्ने। अनि यहाँभित्र चाहिँ दुइटा वाला रहेछ होइन, यसको माइक्रोफोन चाहिँ दुइटा छ। सायद दुईजना, दुईवटा भयो भने चाहिँ सायद दुईजनाले युज गर्न मिल्दो रहेछ कि जस्तो लाग्यो। कि एउटा मोबाइलमा एउटा आफूसँग हुन्छ होइन, दुईजनाले युज गर्न मिल्ने भयो भने ठिकै छ। एक्लै भयो भने म त एक्लै हो नि त, यसो भिडियो नि एक्लै बनाइन्छ। कहिलेकाहीँ साथीहरूसँग बनाउनु पऱ्यो भने चाहिँ दुइटा युज गर्न पऱ्यो, तर दुइटा मिल्छ कि मिल्दैन नि थाहा छैन। एउटा ठुलो एउटा सानो छ कि सेम साइज छ होइन। अनि बाँकी भिडियोहरू चाहिँ म यसो बाहिर मतलब हुन्छ नि त, अलि भिडभाड एरियामा घुम्न गयो भने चाहिँ म यो माइक्रोफोन युज गरेर बनाउँछु। अनि त्यहाँ गएन भने चाहिँ नर्मली बनाउँछु। भिडियो बनाउन मन लाग्छ नि त आजकल, कसैलाई टिकटक बनाउनु रमाइलो लाग्छ, कसैलाई के होइन। मलाई चाहिँ आजकल युट्युबमा एक्टिभ हुन मन लागिरह। अनि त्यसपछि मेन चाहिँ सुरुमा च्यानल मोनिटाइज गराउन छ मलाई होइन। भ्यूको त खासै प्रब्लम छैन, सब्सक्राइबर चाहिँ 1000 सब्सक्राइबर पुऱ्याउन छ। अब तपाईँहरू जुन जुन जो जसले जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ होइन, राम्रो नराम्रो के के कस्तो लाग्छ, मेन चाहिँ सुझाव सल्लाह दिन नबिर्सिनु होला होइन। आफूले गरेका गल्तीहरूबाटै सुधार गर्न सकिन्छ नि त। आफूलाई त आफ्नो भिडियो खासै नराम्रो त लाग्दैन, त्यही पनि अब स्टार्ट हो नि त, मैले भिडियोहरू बनाउन सुरु गरेको स्टार्टिङ फेस हो यो। अनि योभन्दा पहिला म टिकटकमा पनि खासै एक्टिभ थिएन नि त, भए पनि फोटोहरूको मात्रै भिडियो बनाइन्थ्यो। अनि यो मान्छेसँग कम्युनिकेसन गर्ने कसरी, बोल्ने कसरी, त्यो चाहिँ थाहा छैन कि बल्ल सिक्दैछु बिस्तारै बिस्तारै। लामो समय बोल्न पनि सकिँदैन नि त, बोल्दा बोल्दै कुरै सकिन्छ। सो आफूले गरेका मिस्टेकहरूबाट, अनुभवहरूबाट चाहिँ भिडियो बनाउँदै च्यानल मोनिटाइज गर्ने सपना हो। अझै 2-3 महिनामा मोनिटाइज गर्ने सपना हो, तर मेन चाहिँ अब समस्या भिडियो बनाउनै पाइँदैन, लाइफ बिजी छ नि त, जापानको लाइफ एकदमै बिजी, पढ्न पऱ्यो, पढाइ पनि बेलुकैसम्म छ, बचेको टाइममा काम गर्नु पऱ्यो, त्यसपछि खाली टाइम भन्ने हुँदै हुँदैन। त्यही नि बेला बेलामा भिडियो आइरहेको हुन्छ होइन, भिडियोलाई सबैजनाले माया गरिदिनु होला। सुझाव सल्लाहको लागि चाहिँ सुझाव सल्लाहको एकदमै अपेक्षा गर्दैछु होइन। के कस्तो लाग्छ, राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो कमेन्ट गरिदिनु होला। अनि जाने बेलामा चाहिँ यहाँसम्म भिडियो हेरिदिनु भएकोमा चाहिँ सबैलाई धेरै धेरै धन्यवाद। अनि एउटा सबैजनाले एक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। फेरि भेटौँला है त।